दशकौंदेखि चिसो रहँदै आएको दुश्मनी फेरि बल्न थालेको छ। हो, हामी कुरा गरिरहेका छौँ इरान र इजरायल बीचको हालैको तनावको बारेमा, जुन फेरि एकपटक खुला युद्धतर्फ मोडिन सक्ने खतरा बढिरहेको छ। केही समय अघि इजरायलले सिरियामा रहेको इरान समर्थित सैन्य अड्डामाथि हवाई आक्रमण गर्यो। उक्त हमलामा इरानको एक उच्च रिभोल्युसनरी गार्ड कमान्डरको मृत्यु भएको दावी गरिएको छ। यसै घटनाले दुई देश बीचको सम्बन्ध एक्कासी तातियो र तनावको लहर मध्यपूर्वमा मात्र होइन, सम्पूर्ण विश्वमा फैलिसकेको छ।
Israel has launched a powerful strike on Iran, severely damaging its sensitive nuclear sites. In this strike, three of Iran's top military leaders were reportedly, including Chief of Staff Mohammad Bagheri.
इजरायलको भनाइ छ, हामी आत्मरक्षाको लागि मात्र कारबाही गरिरहेका छौँ। इरानले हमास, हिजबुल्लाह आतङ्कवादी समूहलाई समर्थन गर्दै हाम्रो सुरक्षामा खतरा उत्पन्न गरिरहेको छ। तर इरानले यो आक्रमणलाई सिधा युद्धको निम्तो भनेर संज्ञा दिएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले सार्वजनिक रूपमा चेतावनी दिइसकेका छन् कि इजरायलले जुनसुकै दुस्साहस गरे तापनि त्यसको जवाफ शक्तिशाली र निर्णायक हुनेछ। इरानको विदेश मन्त्रालयले इजरायलमाथि आन्तरिक सम्प्रदायमाथि हमला गरेको आरोप लगाउँदै गम्भीर निन्दा पनि गरेको छ। इरानले प्रत्यक्ष हमला सुरु गरिसकेको छ र युद्ध सुरु भएको सङ्केत पनि दिइसकेको छ। कारण स्पष्ट छ, यो तनाव यदि पूर्ण युद्धमा बदल्यो भने यसको असर सिरिया, लेबनान, इराक हुँदै विश्वभर पर्न सक्छ। नेपाल लगायत धेरै राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई यी मध्यपूर्व नजान आग्रह गर्न थालेका छन् र त्यहाँ भएका नागरिकहरूलाई पनि सचेत रहन आग्रह गरिएको छ। अहिलेको प्रश्न के हो भने, के यो चिसो युद्ध फेरि तातिने हो? तपाईँ के सोचिरहनु भएको छ यस घटनाबारे? के इजरायलले गल्ती गर्यो वा इरानले यसको खतरा बढाएको हो? कमेन्टमा लेख्न नभुल्नुहोला। Thank you very much.